खरायो दौडिँदैछ ऊ पर डाँडामा, आम्मा खरायोले बोलायो, एउटा चाहिँ हरायो, दुईवटा मात्रै फर्केछ, दुईवटा खरायो दौडिँदैछ ऊ पर डाँडामा, आम्मा खरायोले बोलायो, एउटा चाहिँ हरायो, एउटा मात्रै फर्केछ, एउटा खरायो दौड्दैछ ऊ पर डाँडामा, आम्मा खरायोले बोलायो, एउटा चाहिँ हरायो, सबै खरायो हरायो। नमस्कार विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू सबैजनालाई स्वागत छ आजको यस भर्चुअल कक्षामा। भाइ बहिनीहरू, आज हामी कुन विषय पढ्न गइरहेका छौँ भन्नुहोस्? कुन किताब लिएर बस्नुभयो? स्याबास, नेपाली किताब। आज हामी नेपाली विषय पढ्नेछौँ। सबैजनाले यहाँ हेरिदिनुहोस् त, आज हामी मेरो नेपाली विषय अन्तर्गत पाठ कति पढ्दैछौँ नि? कति होला? हेर्नुहोस् त, यो हेर्नुहोस्, कति हो? स्याबास, 21। अनि हाम्रो विषय क्षेत्र रहेको छ हाम्रो संस्कृति अन्तर्गत आज हाम्रो पाठ रहेको छ डमडम डमडम डमरु। हस्, तपाईहरु सबैजना तयार हुनुहुन्छ? तयार हुनुहुन्छ। भाइ बहिनीहरू आफूलाई चाहिने सबै सामान लिएर बसिसक्नु भएको छ है? बस्नु भएको छ? बस्नु भएको छ। धेरै धेरै धन्यवाद। हस्, अनि नि भाइ बहिनीहरू, अघिल्लो कक्षामा हामीले के पढेका थियौँ? कति धेरै रमाइलो पनि गरेका थियौँ है, गीत पनि गाएका थियौँ नि हामीले है। याद गर्नुभएको छ? सम्झिनु भएको छ? सम्झिनु भएको छ। हामीले ट वर्ण र ठ वर्ण पढेका थियौँ अनि ट वर्णबाट बनेका कति धेरै शब्दहरूको बारेमा पनि पढेका थियौँ है। ल भनिदिनुहोस् त मलाई एकजनाले टबाट एउटा शब्द बनाउनुहोस् त, भन्नुहोस् त, याद गर्नुभएको छ? ल भनिदिनुहोस्, ट वर्णबाट बन्ने एउटा शब्द। स्याबास, कति ज्ञानी। टप भाइ बहिनीहरूले याद गर्नुभएको छ। अर्को एकजना साथीले भनिदिनुहोस्। स्याबास, कोट रे है, कलाई ओकार कोट कोट। अब ठबाट भनिदिनुहोस् न त। स्याबास, ठेला गाडा रे। कस्तो याद गर्नुभएको भाइ बहिनीहरू, कति ज्ञानी है। कक्षामा ध्यान दिएर सुन्नुभएको रहेछ नि भाइ बहिनीहरूले। अर्को, ओहो, ठम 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 रे, कति ज्ञानी भाइ बहिनीहरू है, कति असल। ल ठम ठम है, हामीले ट वर्ण र ठ वर्णबाट बन्ने शब्दहरूको बारेमा हामीले छलफल गरेका थियौँ भाइ बहिनीहरूसँग। भाइ बहिनीहरूले कति धेरै शब्दहरू भन्नुभएको थियो है, लेख्न पनि जान्नुभयो। अब भने आज हामी ट र ठ वर्णपछि कुन कुन वर्ण आउँछन् तिनका बारेमा जान्नेछौँ, हुन्छ? ल त्यसो भए सबैजनाले स्क्रिनमा हेर्नुहोस् त भाइ बहिनीहरू, स्क्रिनमा हेर्नुहोस्। आहा, के रहेछ यो? के को चित्र होला? हो, स्याबास, यो के को? डमरु। डबाट डमरु। डमरु बजाउनु भएको छ? छ है। कस्तो आवाज आउँछ नि? डमडम डमडम आवाज आउँछ है भाइ बहिनीहरू। ल भाइ बहिनीहरूले डमरु पनि देख्नुभएको छ। अब अर्को यो, ओहो के रहेछ यो? ल एकदम सही भन्नुभयो भाइ बहिनीहरू, यो के को चित्र रहेछ? डालो। ल अब के को रहेछ? ल हेर्नुहोस् त, के होला? चिन्नुभयो कि चिन्नु भएन? भनिदिनुहोस् त। हो, स्याबास, डाडु। हामी कहाँ प्रयोग गर्छौँ यो? भन्नुहोस् त, तपाईँहरूले कहाँ देख्नुहुन्छ डाडुलाई? स्याबास, भान्सामा है। भान्सामा हामी तरकारीहरू निकाल्न, दाल निकाल्न हामी प्रयोग गर्छौँ। भाइ बहिनीहरूलाई एकदमै थाहा छ। हेर्नुहोस् त भाइ बहिनीहरू, यो के हो रे? डमरु। तपाईँहरू पनि भन्नुहोस् त, डमरु।
डालो अनि डाडु। हेर्नुहोस् त, अघिल्लो वर्णहरू याद गर्नुहोस् है भाइ बहिनी। हेर्नुहोस् न, यहाँ पनि उस्तै छ, यहाँ पनि उस्तै, यहाँ पनि उस्तै है। वर्णहरू याद गर्नुहोस् हस्। अब फेरि अर्को, आहा, के होला भनिदिनुहोस् त, चिन्नुभयो? चरा। स्याबास, चरा त चरा हो। यो चराको नाम चाहिँ के होला नि भन्नुहोस् त? अलिअलि मिलाउनु भयो, भन्नुहोस् भन्नुहोस्। हो, स्याबास, डाँफे। के हो त भाइ बहिनीहरू? डाँफे। यो चरा हाम्रो देशको राष्ट्रिय चरा हो नि भाइ बहिनीहरू है। थाहा छ नि है? थाहा छ, भाइ बहिनीहरूले अगाडि नै थाहा पाइसक्नु भएको रहेछ। ओहो, यो चाहिँ के होला नि? कसले चिन्नुभयो भनिदिनुहोस्, भन्नुहोस्। गाह्रो भयो, चिन्नु भएन। कसैले चिन्नु भएन? तपाईँले चिन्नुभयो, के हो भनिदिनुहोस् त? स्याबास, ढक। यो के हो त? ढक। तपाईँले कसरी थाहा पाउनुभयो नि यो ढक भनेर? तपाईँको पसलमा छ, तपाईँको पसलमा छ यो? छ। के गर्नुहुन्छ नि ढकले भन्नुहोस् त? सुन्नुहोस् है, साथीले के भन्नुभयो? सामान जोखेर दिनको लागि यो ढक प्रयोग गरिन्छ नि भाइ बहिनीहरू, तराजुमा राखेर है। एकातिर हामी सामान राख्छौँ, अर्कोतिर ढक राख्छौँ। यो के हो त भनिदिनुहोस्? स्याबास, ढक है। अब यो चाहिँ के रहेछ भन्नुहोस् त? ढिक्की। चिन्नुभयो। तपाईँको घरमा छ? छ। के गर्छौँ नि हामी ढिक्कीमा भन्नुहोस् त? अन्नहरू कुट्छौँ है, धान पनि राखेर कुट्छौँ है, गहुँहरू राखेर पिठो पनि बनाउँछौँ, चामलको पिठो पनि बनाउँछौँ है। यसमा विभिन्न काम हुन्छ है भाइ बहिनीहरू। तपाईँहरूले थिच्नु भएको छ? ढिक्की थिच्नु भएको छ? छैन। हो, अहिले थिच्नु पनि हुन्न, तपाईँहरू सानो हुनुहुन्छ नि, तपाईँहरूले सक्नुहुन्न। ठुलो भइसकेपछि तपाईँहरूले पनि ढिक्की थिच्ने, होइन भने आमा बुवाहरूको सहयोग लिएर थिच्ने। हस्, स्याबास, ढिक्की। ल हेर्नुहोस् त, डाँफे, ढक, ढिक्की। यहाँ चाहिँ डा है, हेर्नुहोस् त, अघिल्लो वर्ण डा छ, यहाँ चाहिँ ढ, यहाँ पनि ढ है भाइ बहिनीहरू। म्यामले आज के पढाउँदै हुनुहुन्छ याद गर्नुहोस् है त। बुझिसक्नुभयो भाइ बहिनीहरू? बुझिसक्नुभयो अरे। ल एकछिनपछि भने हस्। ल हेर्नुहोस् त, यो चित्र चाहिँ के को होला भन्नुहोस् त? स्याबास, छोप्ने भाँडो हो, छोप्ने भाँडो हो नि। यसलाई हामी के भन्छौँ थाहा छ भाइ बहिनीहरू? ढकनी भन्छौँ। के भन्छौँ? ढकनी। आहा, कति राम्रो चित्र रहेछ। के को होला? भगवान है, भगवानको। अनि भगवानको नाम चाहिँ के हो नि? गणेश भगवान। गणेश भगवान सबैले चिन्नुभयो है। हो, स्याबास, गणेश है। अनि यो चाहिँ के होला भन्नुहोस् त? यहाँ पनि छ नि, यस्तै वर्ण यहाँ पनि रहेछ है, गणेश है। यो के हो भन्नुहोस् त भाइ बहिनीहरू? यो चाहिँ भाइ बहिनीहरू अण, हस्, तीन धर्के अण, बुझ्नुभयो? हेर्नुहोस् त भाइ बहिनीहरू, आज भने हामी ड वर्ण, ढ वर्ण र अण वर्ण पढ्नेछौँ। कुन कुन पढ्नेछौँ रे भन्नुहोस् त? अघि हामीले डालो होइन, अनि त्यसपछि अर्को के हेरेका थियौँ भन्नुहोस् भन्नुहोस् भन्नुहोस्? डाडु हो। हेर्नुहोस् त, यस्तो वर्णबाट बनेको थियो नि, हो कि होइन? यस्तो वर्णले लेखेको थियो नि। हो, आज हामी ड वर्ण अनि त्यसपछि हामीले कुन वर्णका हेरेका थियौँ भन्नुहोस् भन्नुहोस्, याद गर्नुहोस्। हो, स्याबास, ढकनी है। यहाँ हेर्नुहोस् है, ढ वर्ण। आज हामीले ड वर्णको बारेमा जान्नेछौँ, त्यसपछि ढ वर्णका बारेमा जान्नेछौँ, त्यसपछि तीन धर्के अण। हस्, हेर्नुहोस् त, तीन धर्के अणको बारेमा हामी के गर्नेछौँ? छलफल गर्नेछौँ, हस्, पढ्नेछौँ, जान्नेछौँ। लेख्नलाई अभ्यास गर्नेछौँ भाइ बहिनीहरू। ल अब फेरि तपाईहरू सबैजनाले स्क्रिनमा हेरिदिनुहोस् त। आहा, के रहेछ? कति धेरै चित्र, मादल पनि रहेछ, डमरु पनि रहेछ, यो ढक ढक पनि रहेछ, अनि यो नि गणेश भगवान है, गणेश भगवानको चित्र पनि रहेछ। अब हामी गीत गाउँछौँ। हस्, हामी सबैजनाले गीत गाउने, सबैजना उभिदिनुहोस्। हस्, सबैजना उभिएर एउटा गोलो घेरा बनाउनुहोस् त। ल सबैजना छिटो छिटो हामी गीत गाउँछौँ। तपाईहरू तयार? तयार, म पनि तयार। अब म गीत गाउँछु, म सँगसँगै गीत गाउनुहोला। हस्, हुन्छ। ल म सुरु गर्छु। हस्, 1 2 3 सुरु। डम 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 डमरु, घिन्ताङ घिन्ताङ मादलु। भन्नुहोस्। हो, स्याबास। डम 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 डमरु, घिन्ताङ घिन्ताङ मादलु, डाँडा पारी बादलु, आँखामा छ गाजलु। गीत गाउँदै हुनुहुन्छ है, कस्तो रमाइलो। ल अब डाँफे चरी डालीमा, डोको राख आलीमा, ढाडे ढोका खोल्दैछ, टाढा ढोलक बज्दैछ। अब अर्को अरफ। हस्, ल अब गणेशसँग गएर गुणी ज्ञानी भएर, अनिमाले भनिछन् ऋण दिनुस् हजुर। गाउँदै हुनुहुन्छ? रमाइलो भएको छ? छ। अब अर्को है त। ऋण आगो जस्तो हो, बढ्न सक्छ ज्वाला भई, साह्रो गाह्रो नपरी ऋण लिनुहुन्न है। ल सबैजना ताली बजाउनुहोस्। रमाइलो भयो कि भएन? भयो। ल धन्यवाद। सबैजना बस्नुहोस् त। अब सबैजनाले आआफ्नो पाठ्यपुस्तक किताब है, सबैजनाले आआफ्नो किताबको पृष्ठ सङ्ख्या 106 मा हेर्नुहोस् त। हेर्नुभयो? पल्टाउनु भयो? पल्टाउनु भयो। त्यहाँ छ कि छैन? यस्तै गीत छ कि छैन? छ है। अनि हेर्नुहोस् त भाइ बहिनीहरू, कति राम्रो छ नि है। त्यहाँनिर नि केही वर्णहरू रातो अक्षरले लेखेका छन् नि, देख्नुभयो? ल हेर्नुहोस् त, ती वर्णहरू नि भाइ बहिनीहरू ड, ढ, अण, अर्थात् यस्तोबाट बनेको छ कि छैन राता वर्णका अक्षरहरू? हेर्नुहोस् त, शब्दहरू छन् है। हो, ल अब हामी एकैछिन यो गीततर्फ हेरौँ है त। हेर्नुहोस् त, डम डम डमरु रे। ड वर्णबाट के बन्दो रहेछ भाइ बहिनीहरू? डम डम डमरु हो कि होइन? डम डम डमरु, घिन्ताङ घिन्ताङ मादलु, डाँडा पारी बादलु। डबाट त अर्को शब्द पनि बन्ने रहेछ। के बन्ने रहेछ? डाँडा है। डाँडा पारी बादलु, आँखामा छ गाजलु। अनि डाँफे चरी डालीमा। डबाट कुन चराको नाम आउँदो रहेछ भन्नुहोस् त? डाँफे। डाँफे चरी केमा? स्याबास, डालीमा। डाँफे चरी डालीमा, डोको राख आलीमा, ढाडे ढोका खोल्दैछ। कसले ढोका खोल्दैछ? ढाडेले। ढाडेले ढोका। हेर्नुहोस् त, ढ, यो पनि ढ है, ढ वर्णबाट बनेका शब्द। ढाडे ढोका खोल्दैछ, टाढा ढोलक बज्दैछ। टाढा के बज्दैछ? ढोलक। स्याबास भाइ बहिनीहरू। ल अब हेर्नुहोस् त भाइ बहिनीहरू, गणेशसँग गएर गुणी ज्ञानी भएर। हेर्नुहोस् त, कोसँग गएर? गणेशसँग गएर। हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, रातो रङले लेखेको वर्ण छ नि अक्षर, त्यो के हो? यहाँ हेर्नुहोस् त, मैले अघि पनि देखाएको थिएँ, यस्तै शब्द हो नि। यसलाई हामीले के भनेका थियौँ?
तीन धर्के अण हो कि होइन? हो ल, गणेशसँग गएर गुणी ज्ञानी भएर अनिमाले भनिछन् ऋण दिनुस् हजुर। कसले भनिन्? अणिमाले। हस् भाइ बहिनीहरू, अण वर्ण चाहिँ बिचमा अन्तमा आएर शब्दहरू बन्दछ है। यो अण वर्ण चाहिँ भाइ बहिनीहरू अनुनासिक वर्ण हो नि। हस्, बिचमा आउँदा यसको उच्चारण न हुन्छ नि भाइ बहिनीहरू। हस्, न। अनि हामीले यसलाई के भन्छौँ रे? तीन धर्के अण। अनि अब यहाँ हेर्नुहोस् त, ऋण आगो जस्तो हो बढ्न सक्छ ज्वाला भई, साह्रो गाह्रो नपरी ऋण लिनु हुन्न है। है भाइ बहिनीहरू, ल कति मिठो गीत रहेछ। अनि यी सबै राता अक्षरले लेखिएका वर्णहरू हेर्नुहोस् त, ड, यो के हो त? डम डम ड, डमरु ड, डाँडा ड, डाफे ड, डाली ड, डोको ड, ढाडे स्याबास ढ, ढोका ढ, टाढा ढ, ढोलक ढ, गणेश अण, न भन्छौँ हामी अण है, तीन धर्के अण, गुणी अण है, अनिमा यहाँ पनि अण आयो, यहाँ पनि अण, तर यसको उच्चारण के हुन्छ भाइ बहिनीहरू? अघि मैले भनेको थिएँ। स्याबास न है। ल स्याबास भाइ बहिनीहरू, अब एकैछिन यहाँ हेर्नुहोस् त, चित्र रहेछ नि, हो कि होइन? कस्तो राम्रो चित्र रहेछ हेर्नुहोस् न। अब तपाईँहरूले मलाई भनिदिनुहोस् त, यो चित्रमा तपाईँहरूले के के देख्नुभयो? यो घरको हेर्नुहोस् न कस्तो राम्रो रङ, कुन रङ लगाएको रहेछ? स्याबास, गुलाबी रङ है। अनि ढोकामा नि पहेँलो रङहरू चिन्नुभयो भाइ बहिनीहरूले। अनि नि यो घरको यो पिँढी हो, के हो भाइ बहिनीहरू? पिँढी, हामी पिँढी भन्छौँ है। अनि घरको पिँढीमा के के देख्नुभयो भाइ बहिनीहरूले? यो के होला भनिदिनुहोस् त। स्याबास, ढिक्की, ढिक्की ढ, अघि हामीले भनेका थियौँ। अनि यो के रहेछ? स्याबास, डोरी, डोरी ड है। डोरी हामी के कामको लागि प्रयोग गर्छौँ भन्नुहोस् त? सामानहरू बाँध्न। ओहो, लुगा सुकाउन पनि हामी डोरी राख्छौँ है, डोरी बाँध्छौँ अनि के त डोरीमाथि लुगा सुकाउँछौँ। अनि अर्को डोरीमा पिङ पनि खेल्नुहुन्छ हो। यसरी हामी डोरी धेरै काममा प्रयोग गर्न सक्छौँ। यो चाहिँ के रहेछ? डमरु, डमरु ड। डमरु कस्तो बज्छ, कस्तो आवाज आउँछ होला? स्याबास, डम्मा डम्मा डमरु है, डमडम आवाज आउँछ। के को? डमरुको। ओहो, यहाँ के रहेछ? घन्टी। के रहेछ? घन्टी। घन्टी कस्तो बज्छ, कस्तो आवाज आउँछ भन्नुहोस् त? टिङ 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 गर्ने आवाज आउँछ। अनि यहाँ चाहिँ के रहेछ नि? स्याबास, ढोका, ढोका ढ, खुल्ले छ है, ढोका त खुल्लै छ है। अनि यहाँ चाहिँ के रहेछ यो? डालो, डालो ड है, डबाट डालो। अनि यो चाहिँ के रहेछ? यो चाहिँ सानो, यो चाहिँ ठुलो ठुलो रहेछ। यो चाहिँ के होला? डोको। के रहेछ त? डोको। आमै, रुखमा यो के होला? के होला भन्नुहोस् त? बाँदर। बाँदर, बाँदरकै जाति हो। यसको नाम चाहिँ नि भाइ बहिनीहरू ढेँडु। भनिदिनुहोस् त के हो रे? ढेँडु। ढबाट ढेँडु। ल हेर्नुहोस् त, यहाँ कति धेरै सामानहरू रहेछ। ती सामानहरूको नाम चाहिँ ड, ढ, अड वर्णबाट आएका रहेछन् है भाइ बहिनीहरू। ल अब हामी सानो कथा बनाउँ त। ल कथा बनाएर हामी पढौँ न त यो चित्रलाई आज। लु लु ल एकजना साथीको नाम राखिदिउँ। ल एकजना केटा साथीको नाम भन्नुहोस् त। स्याबास, गणेश। ल गणेश हस्। गणेशको यो के हो त? गणेशको घर हस्। गणेशको घरमा डमरू छ हस्। गणेशको घर हो यो। गणेशको घरमा डमरू छ। डमरू डमडम बज्छ। कस्तो बज्छ? डमडम बज्छ। अनि डमरू डमडम कसले बजाए? हो स्याबास, गणेशले डमरू डमडम बजाए। अनिमाले घन्टी टिन टिन बजाइन् है। यहाँ घन्टी छ नि, अनि अनिमा के अर्को साथीको नाम चाहिँ अनिमा हस्, त्यो चाहिँ मैले नै राखिदिएँ है। गणेश तपाईँहरूले राख्नुभयो, अनिमा मैले राखेँ हस्। अनिमाले घन्टी टिन टिन बजाइन्। आमाले ढिक्की सफा गर्नुभयो। के गर्नुभयो आमाले? ढिक्की सफा गर्नुभयो। ढेँडुले डोको घोप्ट्यायो। हेर्नुहोस् त यहाँ यो ढेँडुले यो डोको के गर्यो? घोप्ट्यायो। ढेँडु डोकोमाथि चढ्यो अनि त्यसपछि फेरि रुखमाथि चढ्यो। अनि नि भाइ बहिनीहरू, यो के को रुख? एउटा फलको रुख राखौँ त। फलको नाम भन्नुहोस्। स्याबास, आँप। आँपको रुखमाथि चढ्यो। ढेँडुले आँप केमा खसाल्यो? डालोमा। डालोमा आँप खसाल्यो। गणेशको घरको ढोका खुल्लै थियो। ढेँडुलाई ढोकाभित्र पस्न मन लाग्यो है, पस्न मन लाग्यो। अब भन्नुहोस् त, ढेँडु कोठाभित्र ढोकाबाट भित्र छिरेर कोठामा पस्यो भने के के गर्ला? लु भन्नुहोस् त। अब तपाईँहरू बनाउनुहोस् त कथा। सामानहरू बिगार्ला, अरू के गर्ला? भन्नुहोस् त। खानेकुराहरू खाइदेला है, बिगो गर्ला, चकचक गर्ला है, सामानहरू बिगार्देला। हो स्याबास। ल भाइ बहिनीहरू कति ज्ञानी, तपाईँहरूले कति धेरै कुरा भन्नुभयो। सबै यहाँ भएका गणेशको घरमा भएका सामानहरूको नाम पनि जान्नुभयो। यो के हो त? ढिक्की, यो ढोका, यो घन्टी, यो नि डोरी, यो चाहिँ डमरू, यो यसलाई के भन्छ रे? स्याबास, पिँढी, डालो, डोको अनि ढेँडो। स्याबास भाइ बहिनीहरू। ल अब यहाँ मैले केही चित्रहरू राखेको छु। हस्, तपाईँहरूले चाहिँ यो चित्रहरूको नाम भन्नुपर्छ है त। ल यो के हो भनिदिनुहोस् त। ढक, अघि पनि भनिसक्नुभयो ढक। अनि यो नि, यो के को चित्र? ओहो, सबैजनाले भन्नुभयो ढेँडु रे है। के हो त भाइ बहिनीहरू? ढेँडु। अनि नि भाइ बहिनीहरू, यो चित्र ढक भन्नुभयो। हेर्नुहोस् त, यो कुन वर्ण हो रे? ढ है, ढ, ढ क। अब ढकको अगाडि के छ त? ढ छ। त्यसलाई गोलो घेरा पनि लगाउँ न त। हस्, ल लाउनुहोस् त। तपाईँहरूले पनि सबैजनाले आफ्नो किताबमा पेन्सिलले लगाउनुहोस्। मैले चाहिँ यसरी लगाएँ। अब दोस्रोमा हेर्नुहोस् त के को चित्र? सबैजनाले भन्नुभयो ढेँडु रे। के हो त? ढेँडु। अनि नि भाइ बहिनीहरू, यो ढेँडु शब्दको अगाडि नि के छ? यो कुन वर्ण हो? स्याबास, ढ। ढललाई एकार ढे, यसमा गोलो घेरा लगाऊ। अनि यो चाहिँ के हो नि? स्याबास, तीन धर्के अण है, तीन धर्के अण। हामी अणकार भन्छौँ। अघि अणिमा है, मैले अणिमा भनेर भनेको थिएँ नि, अणिमामा यो नआएको थियो नि, हो कि होइन भाइ बहिनीहरू? हो। ल अब यहाँ हामी कुनमा लाउँछौँ?
स्याबास, तीन धर्के अडमा। अब ओहो, अझै कति धेरै चित्र। यो के को चित्र होला? हो, सबैले भनिसक्नुभयो। डमरू रे। ल, डमरू। अनि नि डमरू शब्दको अगाडि कुन वर्ण छ? स्याबास, ड वर्ण। मैले त यसरी गोलो घेरा लाएँ, तपाईँहरूले लाउनु भयो कि लाउनु भएन होला? लाउनु भयो। अब यो चाहिँ के होला? स्याबास स्याबास, कति राम्रो हो, डालो। डालो शब्दको अगाडि वर्ण चाहिँ के छ हेर्नुहोस् त, यो स्याबास, डलाई आकार डा, डामा गोलो घेरा लगाइदिनुहोस्। अब यो त चिनिहाल्नुभयो, सबैजनाले भन्नुभयो डाडु रे, डाडु। डाडुको अगाडिको वर्ण भनिदिनुहोस्। स्याबास, डलाई आकार डा, यसरी गोलो घेरा लगाएँ भाइ बहिनीहरू मैले, तपाईँहरूले चिन्नुभयो है। ड हेर्नुहोस् त, ड यसरी रहेछ। अनि ढक्कनी ढ चाहिँ यस्तो अनि यस्तो गरेर गोलो है। तपाईँहरू पनि हावामा लेख्नुहोस् त, तीन धर्के अड लेख्नुहोस् त। यसरी अनि सिधा धर्का अनि माथि डिक्क है, तीन धर्के अड। ल भाइ बहिनीहरू, तपाईँहरूको किताबमा पनि त्यहाँ अभ्यास छ नि, टिक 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 दिएको छ। तपाईँले के गर्नुहोस् न, सिसा कलमको सहयोगले त्यो माथि कोर्नुहोस् हस्। मसँग पनि यहाँ छ है, म पनि यहाँ कोर्छु भाइ बहिनीहरूसँगै हस्। मैले यो एकछिन हटाएँ, भाइ बहिनीहरूले यो वर्ण चिनिसक्नु भएको छ। कुन हो, के हो रे? हो स्याबास, ड। यो नि स्याबास, ढ। अनि यो चाहिँ स्याबास, तीन धर्के अण चिन्नुभयो। अब हामीले लेख्न पनि त जान्नु पर्यो, हो कि होइन? लेख्नलाई पनि सिक्नु पर्यो। अब हेर्नुहोस् है त, तपाईँहरूको किताबमा पनि छ, मसँग पनि छ यहाँ। अब हामी सँगै अभ्यास गरौँ हस्। ल हेर्नुहोस् त, मैले राम्रो लेख्छु कि तपाईँहरूले राम्रो लेख्नुहुन्छ? ल मैले यसरी माथि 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 यसरी ताने, तपाईँहरूले पनि तान्नुभयो? तान्दै हुनुहुन्छ। ल हेर्नुहोस् है त, तान्नुहोस् तपाईँहरू पनि, म पनि यहाँ तान्छु। यसरी माथि माथि बिस्तारै राम्रोसँग गर्नुपर्छ भाइ बहिनीहरू, हतार गर्नु हुँदैन हस्। हतार गर्यो भने के हुन्छ? स्याबास, बिग्रिन्छ होइन, राम्रो हुँदैन। त्यही भएर बिस्तारै गर्नुपर्छ। ल मैले त सकाएँ, अलिअलि बाङ्गो बाङ्गो पो भएछ है मेरो त। ल भाइ बहिनीहरूले राम्रो गर्नुहुन्छ है। यो वर्ण चाहिँ भाइ बहिनीहरू के हो रे? स्याबास, ड। अब यसै गरी यहाँ पनि गरौँ हस्। ल अर्को पनि छ हस्। अब यो वर्ण चाहिँ कुन बन्छ होला हेर्नुहोस् है त। ल तपाईँहरू पनि गर्नुहोस्, म पनि गर्छु। ताने माथि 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 माथि, ओहो गोलो गोलो गोलो। ल है हेर्नुहोस् त, ट जस्तै भयो है। अस्ति हामीले ट पढेका थियौँ नि, टबाट यसरी गोलो बनाइदिएपछि यो वर्ण के हो भनिदिनुहोस् त। स्याबास, ढ, ढकनी ढ, ढक ढ है। ल अब भने हामी यो चाहिँ म निकाल्छु नि त यता हस्। भाइ बहिनीहरूले चिनिहाल्नुभयो यो कुन वर्ण भनेर। अब यसलाई मैले निकालेँ, अब यता राख्छु। ल हेर्नुहोस् त, तपाईँहरूको किताबमा पनि छ यस्तो वर्ण है। हो, त्यसमा तपाईँहरू पनि धर्का तान्नुहोस् त। मैले ताने, तल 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 यसरी घुमाएँ, माथि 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 लगेँ, अनि यसरी सिधा तड्का ताने, अनि यता पनि माथि तेर्सो सिधा तड्का ताने। यो कुन वर्ण भनिदिनुहोस्? हो, स्याबास, तीन धर्के अड। ल भाइ बहिनीहरूले के त वर्ण चिन्नु पनि भयो, अब लेख्न पनि जान्नुहुन्छ। अझ धेरै अभ्यास गर्नुपर्छ नि त होइन भाइ बहिनीहरू? अनि भाइ बहिनीहरूले राम्रोसँग लेख्न पनि जान्नुहुनेछ।
अब ल, अब एउटा कथा भन्छु है त, सबैजना ध्यान दिएर सुन्नुहोस्, हुन्छ? हुन्छ। ल, म पढ्छु अनि म प्रश्न गर्छु, तपाईहरूले त्यसको उत्तर दिनुपर्ने हुन्छ। ल, अब म पढ्छु है त। डिका दिदीको बिहे। डिका दिदीको बिहे। ढाका रामको घर डोटीमा छ। ढाका रामको घर डोटीमा छ। आज ढाका राम र डिक्का दिदी, कसको? ढाका राम र डिक्का दिदीको बिहे हो। बिहेमा गुण र अनिमा मोटरसाइकलमा आए। को आए? गुण र अनिमा मोटरसाइकलमा आए। ढाका राम जन्ती लिएर आए। हामी डाँडामा बस्यौँ, जन्ती डिलमा। कहाँ? डिलमा। डिलमा बसे। उनीहरूले गीत गाए। गाउँलेहरू रमाए। बिहे सकियो। दिदी गाडीमा बस्नुभयो। गाडीमा बस्नुभयो। दिदी जान लाग्नुभयो। त्यति बेला भाइले भन्यो, नाइ, म लैजान दिन्न, म त दिदीलाई यहीँ राख्छु। सबैजना छक्क परे। ल, सुन्नुभयो है, कसको बिहे रहेछ? ढाका राम र डिक्का दिदीको है। बिहेमा को को आउनुभयो? गुण र अनिमा। ल, स्याबास। अब म प्रश्न सोध्छु, सबैजनाले पालै पालो जवाफ दिनुहोला। मेरो पहिलो प्रश्न, दिदीको नाम के हो? एकजनाले हो, स्याबास, दिदीको नाम डिक्का हो। धन्यवाद, एकदमै सही भन्नुभयो। अब अर्को साथीलाई प्रश्न हस्, अर्को साथी उभिएर भनिदिनुहोस् त, मोटरसाइकलमा को आए? को आए? हो, स्याबास, मोटरसाइकलमा गुण र अनिमा आए। कति ज्ञानी, हेर्नुहोस् त, डिक्का दिदी, गुण, अनिमा है। ल, अब जन्ती कहाँ बसे? कहाँ बसे? स्याबास, जन्ती त डिलमा बसे। कहाँ बसे? डिलमा। अब अर्को साथीले ल है त, दिदी कहाँ बस्नुभयो? कहाँ बस्नुभयो? जन्ती त डिलमा बसे। दिदी, स्याबास, दिदी गाडीमा बस्नुभयो। कस्तो राम्रो भाइ बहिनीहरू, कति धेरै असल, कस्तो ध्यान दिएर सुन्नुभएको रहेछ। मेरो प्रश्नको जवाब त फटाफट दिनुभयो। सबैजनालाई धेरै धेरै धन्यवाद। अब ओहो, हेर्नुहोस् न के रहेछ। मिल्ने वर्ण जोडी शब्द भन्नुहोस् र गोलो घेरा लगाउनुहोस् रे। हेर्नुहोस् त, यो के हो? स्याबास, यो डाका, यो ढुट्टो, ढिँडो, काँडो, ठुटो, डाक, ढिकी, काँडा, कडा अनि जाडो, कर्ण अनि ढेँडो। ओहो, भाइ बहिनीहरूले त पढ्न पनि जान्नु हुँदो रहेछ, कति ज्ञानी। ल, अब हेर्नुहोस् त, अब यो डाका शब्द हामीले बनाउनु पर्ने भयो। यहाँ वर्णहरू दिएका छन्, अक्षरहरू छन्। अब हामीले मिलाएर डाका शब्दमा गोलो घेरा लाउनु पर्यो। कहाँ होला? यहाँ होला कि यहाँ होला? यहाँ त डा देखे। स्याबास, यहाँ पो रहेछ है। डलाई आकार डा, कलाई आकार का, डाका। ल, मैले त गोलो लगाएँ, तपाईँहरूले लगाउनु भयो? लगाउनु भयो। अब ढुटो कहाँ होला त ढुटो? यहाँ त ढु छैन, ढलाई उकार ढु, ढलाई उकार ढु, यो लाइनमा पनि छैन। ओहो, यहाँ रहेछ। ल, ढलाई उकार ढु, टलाई उकार टो, ढुटो है, यहाँ रहेछ नि ढुटो। ल, मैले त ढुटोमा गोलो घेरा लगाएँ। अब ढिँडो रे, कहाँ होला ढिँडो? उह, यहाँनिर है, ढिँडो। स्याबास, पत्ता लगाइहाल्नुभयो भाइ बहिनीहरूले, ढिँडो। अनि काँडो, काँडो कहाँ होला? यहाँ छैन, कला आकारका, हेर्नुहोस् त कहाँ छ, तपाईँहरूले पत्ता लगाउनु भयो? हो, ल यहाँ रहेछ है। कलाई आकारका चन्द्रबिन्दु कहाँ, डलाई आकार डो, काँडो मैले लगाएँ। ल, यसै गरी भाइ बहिनीहरूले आफ्नो दाई दिदी आमा बुबाको सहयोग लिएर यो अभ्यास गर्नुहोस्। हस्, गोलो घेरा लगाउनुहोस्, हुन्छ। अब नि भाइ बहिनीहरूले वर्ण पनि चिनिसक्नु भएको छ है, शब्द पनि पढ्न जानिसक्नुभयो। अब फेरि म एक दुईवटा शब्द देखाउँछु, तपाईँहरूले पढ्न सक्नुहुन्छ कि सक्नुहुन्न हेरौँ है त। ल, सबैले हेर्नुहोस् त, यो शब्द हेर्नुहोस् त, देख्नुभयो के रहेछ भन्नुहोस् त? हो, स्याबास, डलाई ओकार डो ओकारस, डलाई ओकार डो, कलाई ओकारको डोको। आहा। अनि त्यसपछि अब अर्को है त, चिन्नुहुन्छ कि चिन्नुहुन्न होला? ल, यो हेर्नुहोस्, के होला पढ्नुहोस्। ओहो, स्याबास, ढला आकार ढाड, ढाड। सबैजनाले कति छिटो छिटो भन्नुभएको। अब यो भनिदिनुहोस्, गण है, के हो त? गण। ओहो, ज्ञानी। ल, तपाईँहरूलाई फेरि पनि धन्यवाद होस्, कस्तो ज्ञानी भाइ बहिनीहरू। ल, अब हेर्नुहोस् त भाइ बहिनीहरू, आज हामीले कति धेरै कुरा जान्यौँ नि, हो कि होइन? गीत पनि गायौँ, डमडम डमरु घिन्ताङ घिन्ताङ मादलु भनेर गीत पनि गायौँ। ड वर्ण अनि ढ वर्ण अनि अण वर्ण हामीले चिन्यौँ, लेख्न पनि सिक्यौँ, हो कि होइन? शब्द पनि पढ्यौँ अनि डिक्का दिदीको बिहेको कथा पनि पढ्यौँ है, ढेँडोको कथा पनि बनायौँ नि हामीले। हेर्नुहोस् त कति धेरै रमाइलो है। ल भाइ बहिनीहरू, आजको कक्षामा पक्कै पनि तपाईँहरूले धेरै कुरा जान्नुभयो होला है। नभए फेरि अर्को कक्षामा फेरि हामी धेरै सिक्नेछौँ नि, धेरै जान्नेछौँ। हस्, ल भाइ बहिनीहरूलाई अब नि एउटा गृह कार्य दिन्छु। हस्, हुन्छ। ल हेर्नुहोस् त, सबैजनाले तपाईँहरूको किताबको पृष्ठ सङ्ख्या 107 मा है, अघि मैले ड वर्णमा तपाईँहरू पनि रेखा तान्नुहोस्, ढ वर्णमा पनि रेखा तान्नुहोस् अनि अण वर्णमा भनेको थिएँ नि है। ल हेर्नुहोस् त, अब यहाँ बाँकी छन्, तपाईँहरूले सबैजनाले सिसा कलमको सहयोगले यो अभ्यास गर्नुहोस्। हस्, राम्रो अक्षर बनाएर, हस्, सफा अनि राम्रो है त। ल भाइ बहिनीहरू, आजलाई यति नै। अर्को कक्षामा फेरि हामी धेरै रमाइलो गर्न आउनेछौँ। हस्, त्यतिन्जेल तपाईँहरू सबैजना स्वस्थ रहनुहोस्। हस्, ज्ञानी भएर बस्नुहोस्, बाहिर धेरै भिडभाडमा नजानुहोस्। हुन्छ, ल धन्यवाद, नमस्कार, बाई बाई।